नमस्ते सबैजनालाई। आज साताको अन्तिम कारोबारको दिन बजार चाहिँ -15.93 अङ्कको चाहिँ गिरावट भएको छ। आज पनि बजारमा हेर्नु त केही लेभलमा एउटा राम्रो र्याली आएको थियो, 2764 को लेभलसम्म गइसकेको थियो बजार, त्यसपछि त्यो हाईलाई चाहिँ ब्रेक गर्न सकेन। यो एउटा टप बनाएको थियो, 2764 को लेभललाई चाहिँ एउटा टप बनाएको थियो, त्यसपछि के भयो त बजार त्यो हाईलाई चाहिँ एकचोटि पनि ब्रेक गर्न सकेन। त्यसपछि lower high lower low lower high lower low गर्दै चाहिँ बजार -15.93 अङ्कको चाहिँ गिरावट भएको छ। र आज हामी सेक्टर वाइज हेर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टर रातो छ। ब्याङ्किङ सेक्टर जबसम्म बढ्दैन तबसम्म यो 2780 को लेभल चाहिँ ब्रेकआउट गर्न एकदमै गाह्रो भइरहेको छ। त्यसको लागि ब्याङ्किङ सेक्टरको चाहिँ एकदमै साथको इम्पोर्टेन्स छ है हाम्रो लागि। डेभलपमेन्ट ब्याङ्कमा अहिलेसम्म करेक्सनै आएको छ, फाइनेन्स इन्डेक्समा एकदमै करेक्सन आएको छ, होटल एन्ड टुरिज्ममा पनि केही लेभलमा करेक्सनै आएको देखिन्छ, हाइड्रो पावरमा नर्मल करेक्सन छ, इन्भेस्टमेन्टमा पनि रातै छ, लाइफ इन्सुरेन्स केही लेभलमा ग्रिन छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ रातो छ, माइक्रो फाइनेन्स पनि रातो छ, म्युचुअल फन्ड पनि रातो छ, नन लाइफ इन्सुरेन्स पनि रातो छ, अदर इन्डेक्स पनि रातो छ र ट्रेडिङ इन्डेक्स केही लेभलमा ग्रिन छ। टोटल आज सबै सेक्टर वाइज हेर्दाखेरि चाहिँ लाइफ इन्सुरेन्स र ट्रेडिङ इन्डेक्समा त ग्रिन छ भने अरू सबै सेक्टर वाइज चाहिँ रेडमै क्लोजिङ भएको छ। र आजको टप गेनरमा हेरौँ है त, आजको टप गेनर केकेएससी अहिलेसम्म टप गेनरमै छ, एसएमएचएल, एमएलबिएस, एलआइसिएन, एसएलबिएसएल, तामुर, जोशी, दोर्दी र आरबिसिएल यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ एसएमबी, एनएफएस, जिएलबिएसएल, टिआरएच, आइएचएल, एसएमएफबिएस, एएचएल, पिएमएचपिएल, एमएमकेजिएल र जिएफसिएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ एनएफएस, एनआरएन, एलआइसिएन, आरएचपिएल, जेएफएल, जोशी, आरएफपिएल, तामुर, केकेएससी र बिएफसी आज चाहिँ यिनीहरू टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ एकेजेसिएल, आरएचपिएल, एसएसएचएल, एनएफएस, केकेएससी, जोशी, एनआरएन र एनजिपिएल यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एनएफएस, जोशी, केकेएससी, एकेजेसिएल, तामुर, एचआरएल, एनआरएन, आरएचपिएल, एनजिपिएल र एसएसएचएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज टोटल टर्नओभर चाहिँ 8 अर्ब 36 करोडभन्दा माथिको चाहिँ कारोबार आएको छ। र अहिले चाहिँ बजारमा के भएको छ भन्दाखेरि टर्नओभर चाहिँ एकदमै धेरै धेरै राम्रै टर्नओभर आइरहेको छ, 8 अर्ब 9 अर्ब 8 अर्ब 9 अर्बको चाहिँ कारोबार आइरहेको छ। पहिलाको जस्तो 3-4 अर्बमा कारोबार चाहिँ अहिले भएको छैन। जे होस् बजार चाहिँ केही लेभलमा तल झारेर चाहिँ किता खोज्ने काम चाहिँ भइरहेको जस्तो लाग्छ मलाई चाहिँ, किनकि जहिले पनि बजारले एउटा हाई बनाएको हुन्छ, त्यसपछि चाहिँ लास्ट आवरमा चाहिँ बजार जहिले पनि तल झारेर चाहिँ क्लोजिङ गरेको छ र पक्कै पनि खेलाडीहरूलाई चाहिँ अझै किता कम भएको जस्तो चाहिँ हामीले अनुमान लगाउन सक्छौँ। र अब ओभरअल हामी नेप्सेतिर जाउँ। हेर्नु त नेप्सेमा हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स 2780 को लेभल छ। मैले तपाईँलाई जुन एउटा डोजी क्यान्डल बनाएको थियो यो 2 दिन अगाडि, त्यसपछि 2780लाई चाहिँ हामीले के लेभलमा ब्रेक गर्छ कि भनेर एउटा एक्सपेक्टेसन राखेको थियौँ, तर भोलिपल्ट 2780लाई चाहिँ ब्रेक गर्यो, 2790 को लेभलसम्म गएको थियो, तर सस्टेन हुन सकेन। त्यसपछि एकदमै स्ट्रङ बियरिस मारुबुजो क्यान्डल बनायो र बियरिस मारुबुजो क्यान्डल बनिसकेपछि बजार केही लेभलमा तल झर्ने चान्स हुन्छ र आज पनि एउटा रेड क्यान्डल बनेको छ र आज पनि बजार चाहिँ लगभग -15-16 अङ्कको चाहिँ गिरावट भएको छ र बजार चाहिँ 2734 को लेभलमा क्लोजिङ भएको छ। हेर्नु त अबसम्म के अरे अब हामीसँग चाहिँ दुईवटा अप्सन छ। के छ भन्दाखेरि यो हेर्नु है त, यो पहेँलो लाइनबाट चाहिँ यसरी निलो लाइनमा गयो, फेरि पहेँलो लाइनमा आयो, फेरि निलो लाइनमा गयो, फेरि पहेँलो लाइनमा आयो, फेरि निलो लाइनमा गयो र फेरि अब यो कि त यो पहेँलो लाइनमा आउनेछ र कि त यो यही निलो लाइन। आज हेर्नु त यो निलो ट्रेन लाइनलाई यसरी टच गरेर चाहिँ माथि जाने चान्स एकदमै हाई हुनेछ। र अर्को अप्सन भनेको चाहिँ यो निलो ट्रेन लाइनबाट चाहिँ यो ट्रेन लाइनसम्म गयो, फेरि यो ट्रेन लाइनमा आयो, फेरि यो ट्रेन लाइनमा गयो र अब फेरि यो ट्रेन लाइनमा आज यो निलो ट्रेन लाइनलाई चाहिँ यसरी टच गरेर चाहिँ यसरी बजार माथि जाने चान्स हुन्छ। कि त यो निलो ट्रेन लाइनलाई टच गरेर आज त टच गर्यो, अब बजार सन्डेबाट माथि जान्छ कि जाँदैन त्यो सन्डेको बजारले देखाउनेछ। र यदि सन्डे पनि बजार तल झऱ्यो भने 2730 भन्दा तल आयो भने चाहिँ 2700 को लेभलसम्म आउन सक्छ। र मैले तपाईँहरूलाई बारम्बार के भनिरहेको छु भन्दाखेरि 2700देखि 2730 को लेभल भनेको चाहिँ हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन हो। कि त 2730बाट फर्किन्छ कि त 2700 को लेभलबाट फर्किन्छ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। यदि 2700 भन्दा पनि बजार तल आयो भने चाहिँ एकदमै नेगेटिभ हुनेछ र हामी सबै 100% एक्जिट गरेर चाहिँ फेरि केही लेभलमा तल आएको बेलामा बाइको लागि हेर्नेछौँ। अहिलेको लागि 2700देखि 2730 भनेको चाहिँ वेट एन्ड वाचको रूपमा चाहिँ हामी हेर्नेछौँ र 2700को लेभलमा आएर फेरि केही लेभलमा फर्किन खोज्यो भने हामी केही लेभलमा 2700को लेभलमा फेरि बाइको लागि हेर्नेछौँ। नबढेको स्टकहरू, रिस्क कम रिवार्ड धेरै स्टकहरू चाहिँ खोजेर हामी बाइको लागि हेर्नेछौँ। र यदि सन्डे यहीँबाट बजार 2730कै यही लेभललाई चाहिँ टच गरेर माथि गयो भने फेरि हामी केही लेभलमा बाईको लागि हेर्नेछौँ। र हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ 2780को लेभललाई चाहिँ जुन दिन ब्रेकआउट गर्छ त्यतिखेर चाहिँ हामी एकदमै स्ट्रङ बाईको लागि हेर्नेछौँ। अहिले चाहिँ तपाईँहरू वेट एन्ड वाचमै बस्दा बेटर हुनेछ। मैले तपाईँहरूलाई एभ्रिडे भनिरहेको छु। अहिले यो जोन भनेको चाहिँ हाम्रो एकुमुलेसन जोन हो, सरी एकुमुलेसन भन्दा पनि ब्याङ्किङ सेक्टर एकुमुलेसन जोन हो र अरू सेक्टरहरूमा चाहिँ प्रोफिट भएको स्टकहरूलाई प्रफिट बुक र लसमा भएको स्टकहरूलाई चाहिँ होल्ड गर्दा बेटर हुनेछ। र ब्याङ्किङ सेक्टर चाहिँ अहिले एकदमै एकुमुलेसन भएको जस्तो देखिन्छ। तपाईँले यो जोन भनेको चाहिँ हामी अहिले वेट एन्ड वाच र ब्याङ्किङ सेक्टर अथवा नबढेको स्टकहरू चाहिँ हामीले एकुमुलेसनको लागि चाहिँ एकदमै बेस्ट हुनेछ। 2700देखि 2730को जोन भनेको चाहिँ खेलाडीहरूले पक्कै पनि किता चाहिँ खोज्ने काम अथवा एकुमुलेसन नपुगेको हो कि जस्तो चाहिँ ब्रोकरहरूको एनालाइसिसबाट हेर्दा चाहिँ त्यस्तो देखिन्छ। र अब तपाईँहरूले के बुझ्न पर्यो भन्दाखेरि 2700देखि 2730 भनेको चाहिँ हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन हो। जबसम्म त्यो रेन्जमा बजार खेल्छ, एउटा एसेन्डिङ ट्रायङ्गलमा हिँडिरहेको छ बजार, हेर्नु त एउटा एसेन्डिङ ट्रायङ्गलमा हिँडिरहेको छ। जबसम्म यो एसेन्डिङ ट्रायङ्गल ब्रेकआउट हुँदैन तबसम्म हामी बाईको लागि एकदमै रिस्क हुनेछ। र जुन दिन यो 2780को लेभललाई ब्रेकआउट गर्नेछ हामी एकदमै ढुक्कसँग एकदमै स्ट्रङ बाईको लागि हेर्नेछौँ। र हेरौँ बजार सन्डेबाट 2730कै लेभलबाट फर्किन्छ कि 2700को लेभलसम्म आउनेछ, त्यो चाहिँ हामी सन्डेकै बजारबाट हेर्नेछौँ। र भोल्युम चाहिँ हिजोको भन्दा के लेभलमा कम आएको छ, तर भोल्युम एकदमै राम्रो आएको छ। 8 अर्ब 9 अर्बको भोल्युम आइरहेको छ, त्यो भनेको एकदमै पोजिटिभै हुनेछ। र त्यसै गरी हामी एकचोटि बोलिङ्गर ब्यान्ड एमएसिडी इन्डिकेटरहरू लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बोलिङ्गर ब्यान्ड चाहिँ मिडल ब्यान्डभन्दा माथि छ, क्यान्डल चाहिँ मिडल ब्यान्डभन्दा माथि छ। आज मिडल ब्यान्डभन्दा तल आएको थियो, तर क्लोजिङमा चाहिँ मिडल ब्यान्डभन्दा तल छ। र यदि सन्डे यही जस्तै यस्तै भएको थियो, यस्तै मिडल ब्यान्डबाट चाहिँ फर्क्यो भने फेरि हामी बजार चाहिँ एकदमै स्ट्रङ भएको देख्छौँ। र अहिले चाहिँ बोलिङ्गर ब्यान्डभन्दा माथि नै छ क्यान्डल, जबसम्म मिडल ब्यान्डभन्दा माथि बस्छ हामी आत्तिनु पर्दैन। र मिडल ब्यान्डभन्दा तल आयो भने चाहिँ बजार फेरि केही लेभलमा यो लोवर ब्यान्डसम्म आउने चान्स एकदम हाई हुनेछ। हेरौँ सन्डेको बजारले कस्तो रियाक्ट गर्छ। बोलिङ्गर ब्यान्डबाट चाहिँ अहिलेसम्म हामी पोजिटिभै छौँ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हेर्दाखेरि चाहिँ एमएसिडीले अहिलेसम्म सेल सिग्नल दिएको छैन। एमएसिडीले चाहिँ यस्तो बनाउने चान्स एकदमै हाई हुन्छ। हेर्नु त के भएको थियो त, यहाँनिर पनि एउटा सेल सिग्नल दिन दिन खोजेको थियो, तर फेरि भोलिपल्टबाट चाहिँ बजार एकदमै माथि गयो। फेरि अहिले पनि के बनाएको छ, एउटा हुक जस्तो बनाउन खोजेको छ, यसरी टच गरेर चाहिँ यसरी माथि जाने चान्स एकदमै हाई हुनेछ। एमएसिडीले चाहिँ अहिलेसम्म सेल सिग्नल दिएको छैन, तपाईँहरू अहिलेसम्म बाई सिग्नल दिएको छ। एमएसिडीबाट अहिलेसम्म हामी चाहिँ पोजिटिभै हुन सक्छौँ, त्यस्तो नेगेटिभ हुनुपर्ने छैन। अहिलेसम्म यसले सेल सिग्नल दिएको छैन। यही लेभलबाट चाहिँ यसरी रातो लाइनलाई चाहिँ यसरी काटेर माथि गयो भने फेरि हामी एकदमै स्ट्रङ हुनेछौँ है त। एमएसिडीबाट हामी एकदमै पोजिटिभ छौँ, अहिलेसम्म त्यस्तो नेगेटिभ केही छैन। त्यसै गरी हामी इचिमो क्लाउडबाट हेरौँ है त। इचिमो क्लाउडबाट हेर्दाखेरि चाहिँ कन्भर्जन लाइनभन्दा माथि नै छ क्यान्डल। जबसम्म कन्भर्जन लाइनभन्दा माथि हुन्छ हामी आत्तिनु पर्दैन। केही लेभलमा कन्भर्जन लाइनभन्दा तल आयो भने फेरि बेस लाइनभन्दा तल आयो भने चाहिँ हाम्रो लागि अलि रिस्क हुनेछ, तर अहिलेसम्म त्यस्तो रिस्क केही छैन। कन्भर्जन लाइनभन्दा क्यान्डल माथि नै छ। इचिमो क्लाउडबाट पनि त्यस्तो डराउनु पर्ने केही छैन। र आरएसआईबाट हेरौँ है त। आरएसआईबाट हेर्दाखेरि चाहिँ आरएसआई 53को लेभलमा छ। 50भन्दा माथि बसुन्जेलसम्म चाहिँ हामी त्यस्तो नेगेटिभ हुनु पर्दैन। आरएसआईबाट पनि हामी त्यस्तो नेगेटिभ डराउनु पर्ने त्यस्तो केही छैन। र आज हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ, टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको छ यहाँबाट हामीलाई थाहा भइहाल्छ। जस्तै 58ले आज पनि एकदमै स्ट्रङ बाई गरेको छ, 45ले सेल गरेको छ, 42ले सेल गरेको छ, 34ले बाई गरेको छ, 57ले बाई गरेको छ, 49ले बाई गरेको छ, 38ले सेल गरेको छ, 17ले बाई गरेको छ, 41ले सेल गरेको छ र 62ले बाई गरेको छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरले चाहिँ बाई गरेको रहेछ भने जम्मा चारवटा ब्रोकरले सेल गरेको रहेछ। यो भनेको चाहिँ सप्लाईभन्दा डिमान्ड धेरै छ, तर पनि खेलाडीहरूलाई चाहिँ किता नपुगेको कारणले चाहिँ बजार लास्ट लास्ट आवरमा चाहिँ प्रि ओपनमा बढाएर लास्ट लास्ट आवरमा चाहिँ किता खोज्ने काम भइरहेको जस्तो देखिन्छ। ब्रोकरहरूले बाई गरिरहेको छ। हेर्नु त टप 10 ब्रोकरहरूमध्ये छवटा ब्रोकरले बाई गरेको छ भने जम्मा चारवटा ब्रोकरले मात्र सेल गरेको छ। यहाँबाट चाहिँ हामी एकदमै डिमान्ड पछि धेरै छ। पक्कै पनि यो ब्रोकरहरूले किता खोज्नको लागि चाहिँ बजार झारेको जस्तो देखिन्छ। यसबाट पनि हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी एकचोटि हामी सेक्टर वाइज हेरौँ है त। जस्तै ब्याङ्किङै सेक्टर हेरौँ हामी, एकचोटि ब्याङ्किङ सेक्टर हेरौँ है त। ब्याङ्किङ सेक्टर एकदमै स्ट्रङ सपोर्ट जोनमा आएको छ है। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, ब्याङ्किङ सेक्टरले चाहिँ के बनाउँछ भन्दाखेरि यो ब्याङ्किङ सेक्टर चाहिँ अब कहिले बढ्दैन, अब यो बेचेर हाइड्रोतिर अथवा फाइनेन्सतिर सिफ्ट गरौँ। जबसम्म हामीलाई लाग्दैन, जबसम्म त्यस्तो लाग्दैन तबसम्म ब्याङ्किङ सेक्टर बढ्नलाई एकदम गाह्रो हुन्छ। अब यतिखेर हामीलाई के लागेको छ भन्दाखेरि ब्याङ्किङ सेक्टर त बढ्दै बढ्दैन, यस्तो झुर ब्याङ्किङ सेक्टर कसले किन्छ र, ब्याङ्क त किन्ने नै होइन, जस्तो हामीलाई अहिले लागेको छ हो, जबसम्म यस्तो लाग्दैन तबसम्म ब्याङ्क बढ्दैन। हामीलाई अहिले ब्याङ्किङ सेक्टर बढ्दै बढ्दैन। मलाई पनि कतिजनाले मेसेज गर्नुहुन्छ, सर ब्याङ्किङ सेक्टर बेचेर हाइड्रोतिर लागौँ कि भन्नुहुन्छ। जब यो माथितिर हुँदाखेरि सोध्नुहुन्न, जब यो तल यत्रो झर्छ तब बल्ल ब्याङ्किङ सेक्टरबाट चाहिँ एक्जिट गर्नुपर्छ क्या हो भनेर सोध्नुहुन्छ। किन भन्दाखेरि जबसम्म त्यस्तो लाग्दैन तबसम्म ब्याङ्क बढ्दैन है। त्यो चाहिँ ब्याङ्किङ सेक्टरको एउटा रुल्स जस्तै भएको छ। पहिला पनि यहाँनिर के भएको थियो त, ब्याङ्किङ सेक्टर एकदमै झरेको थियो। यहाँनिर पनि ब्याङ्किङ सेक्टर हेर्नु त एकदमै झरेको थियो। हामीलाई के लागेको थियो भन्दाखेरि ब्याङ्किङ सेक्टर कसले किन्छ र, ब्याङ्किङ सेक्टर बढ्दै बढ्दैन, ब्याङ्क किनेर कामै छैन जस्तो लाग्थ्यो हामीलाई। त्यसपछि ब्याङ्कले नपत्ताउँदो रूपमा चाहिँ एउटा एकदमै स्ट्रङ र्याली लिएको थियो। त्यस्तै अहिले पनि ब्याङ्किङ सेक्टर चाहिँ हामीलाई बढ्छ जस्तो लाग्दैन, तर ब्याङ्किङ सेक्टर जब यो स्ट्रङ सपोर्ट जोनमा आएको हुन्छ त्यसपछि चाहिँ ब्याङ्किङ सेक्टरमा एकदमै राम्रो र्याली आउँछ। जबसम्म मान्छेहरूलाई चाहिँ ब्याङ्क बढ्दैन जस्तो लाग्छ त्यसपछि बल्ल ब्याङ्कले चाहिँ राम्रो र्याली चाहिँ समात्छ है त। ब्याङ्किङ सेक्टर एउटा स्ट्रङ सपोर्ट जोनमा छ। तपाईँहरूले जस्तै Kumari bank, Sanima bank, Siddhartha bank, NIC Asia यस्तो ब्याङ्कहरूलाई चाहिँ तपाईँले प्रभु ब्याङ्क यस्तो ब्याङ्कहरूलाई चाहिँ तपाईँले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। जब ब्याङ्क बढ्न थाल्छ तब ब्याङ्किङ सेक्टरमा चाहिँ किन्नै पाउँदैन, त्यसरी बढ्छ। एउटै क्यान्डलले चाहिँ यसरी एउटै क्यान्डलले चाहिँ एक हप्तादेखि 10 दिनको क्यान्डललाई चाहिँ खाइदिएको हुन्छ ब्याङ्किङ सेक्टरले। त्यही भएर ब्याङ्किङ सेक्टरलाई चाहिँ एकुमुलेसनको लागि हेर्नु होला। ब्याङ्किङ सेक्टर अहिले चाहिँ एकदमै बेस्ट ठाउँमा आएको छ, ब्याङ्किङ सेक्टरलाई हेर्नु होला। त्यसै गरी फाइनेन्स सेक्टर हेरौँ है त। फाइनेन्स सेक्टरमा एकदमै जुन एउटा स्ट्रङ सपोर्ट जोन छ, मैले तपाईँलाई भनेको थिएँ यो जोन एउटा स्ट्रङ सपोर्ट जोन छ। यसलाई चाहिँ एउटा ग्रिन क्यान्डल त बनेको थियो, तर भोलिपल्ट यो हाईलाई ब्रेक गर्न सकेन, त्यसपछि यसलाई ब्रेकडाउन गरेको छ। फाइनेन्स इन्डेक्सको चाहिँ अब एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो लेभल छ, 3190को लेभल। हेरौँ यो जोनबाट कस्तो रियाक्ट गर्छ। र एनएफएसको बारेमा मलाई धेरैजनाले सोध्नु भएको छ, एनएफएसको बारेमा एकचोटि हेरौँ है त। एनएफएसको बारेमा चाहिँ धेरैजनाले सोध्नु भएको थियो। एनएफएस हेर्नु त, एनएफएसले चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स लेभल लगभग 1600को लेभल चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। फाइनेन्स इन्डेक्समा चाहिँ एनएफएस कम्पनीको चाहिँ हामी एकचोटि हेरौँ, धेरैजना यहाँ फस्नु भएको रहेछ। एनएफएस चाहिँ के भएको थियो भन्दाखेरि लगभग यो 1340-50को रेन्जमा आउँछ, फेरि यो लगभग 1600को रेन्जमा जान्छ, फेरि यहाँबाट एउटा सप्लाई आउँछ, 1300को लेभलमा आउँछ, फेरि 1600को लेभलमा जान्छ, फेरि 1300को लेभलमा आउँछ र फेरि 1600को लेभलमा आउँछ। यही रेन्जमा खेलिरहेको थियो एनएफएस। न यो 1600को लेभललाई ब्रेकआउट गर्छ, न यो 1300को लेभललाई चाहिँ ब्रेकडाउन गर्छ। यसरी नै एनएफएस खेलिरहेको थियो। तर यसपालि के भयो त, यो 1300को लेभललाई चाहिँ ब्रेकडाउन गरेको छ, 1155को लेभलमा छ। अब हाम्रो अबको स्ट्रङ सपोर्ट जोन कहाँ छ त एनएफएसको? एनएफएसको अब स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ 1030को लेभलमा छ। 1030 भन्दा माथि बसुन्जेलसम्म चाहिँ एनएफएस होल्ड गर्नु होला। जुन दिन 1030 भन्दा तल आउँछ त्यसपछि चाहिँ एनएफएस फेरि यो जोन अर्को स्ट्रङ सपोर्ट भनेको चाहिँ लगभग 800को रेन्ज चाहिँ एनएफएसको स्ट्रङ सपोर्ट छ। अब जो जसले यो 1300को लेभलमा बेच्नुभयो, अब तपाईँले जो जसले होल्ड गर्नुभएको छ 1030को लेभलसम्म होल्ड गर्नुहोला। यदि त्यहाँबाट पनि फर्केन भने तपाईँले एक्जिट गरेर एनएफएसबाट सिफ्ट भएर अरू सेक्टरहरूमा चाहिँ सिफ्ट हुँदा बेटर हुनेछ है त। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क इन्डेक्स हेरौँ है त। डेभलपमेन्ट ब्याङ्कमा के भएको छ त? डेभलपमेन्ट ब्याङ्क एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यो लेभल लगभग 5700को लेभलसम्म आउने चान्स एकदम हाई छ। मैले तपाईँलाई भनिरहेको थिएँ जुन एउटा इन्भर्टेड हेड एन्ड सोल्डर भनौँ, यसलाई इन्भर्टेड हेड एन्ड सोल्डर बनाएको थियो, यसलाई ब्रेकआउट गर्यो र अहिले रिटेस्ट गरेर चाहिँ यसरी माथि जाने चान्स एकदम धेरै हुनेछ। 5700 भन्दा माथि बस्नेसम्म चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ हामीले वेट एन्ड वाच अथवा होल्ड गर्दा बेटर हुनेछ र 5700को लेभलबाट यसरी रिटेस्ट गरेर फर्किन खोज्यो भने डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हामी जस्तै जेबिबिएल, जिबिबिएल, मितेरी डेभलपमेन्ट ब्याङ्क यस्तो कम्पनीहरू अथवा एससिडिबिएल यिनीहरूमा चाहिँ हामी इन्ट्रीको लागि हेर्नेछौँ है त। त्यसै गरी होटेल सेक्टर हेरौँ। होटेल इन्डेक्स पनि एउटा स्ट्रङ सपोर्ट जोनको नजिक छ, यो एउटा स्ट्रङ सपोर्ट जोन हो। यो लेभलबाट चाहिँ फर्किने चान्स एकदमै हाई हुनेछ। 66देखि 6600, 6690देखि 7,000, 6790को यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यहाँबाट चाहिँ फर्किने चान्स एकदम धेरै हुनेछ। होटेल सेक्टरमा चाहिँ जस्तै तपाईँले टिआरएच एकदमै एकुमुलेसन भइरहेको छ, टिआरएच हेर्न सक्नुहुन्छ, केडिएललाई हेर्न सक्नुहुन्छ। यस्तो स्क्रिप्टहरूमा चाहिँ होटेल सेक्टरमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। होटेल सेक्टरमा पनि एउटा higher high higher low higher high higher low higher high higher low बन्दै गएको छ र जुन दिन यो लो 6700को लेभल ब्रेकडाउन गर्छ त्यतिखेर होटेल सेक्टरबाट चाहिँ एक्जिट हुँदा चाहिँ बेटर हुनेछ है त। अहिलेसम्म higher high higher low higher high higher low higher high higher low सिरिजमै गइरहेको छ। अहिलेसम्म होटेल सेक्टर एकदमै बेस्टै देखिन्छ है त। त्यसै गरी म्यानुफ्याक्चरिङ इन्डेक्स हेरौँ है त। म्यानुफ्याक्चरिङ पनि एकदमै झरेको छ। म्यानुफ्याक्चरिङमा पनि एउटा स्ट्रङ सपोर्ट जोन छ, यो एउटा स्ट्रङ सपोर्ट जोन हो। यो लेभलबाट चाहिँ फर्किने चान्स एकदमै धेरै हुनेछ। किन भन्दाखेरि यहाँनिर पहिला पनि यो जोन एउटा स्ट्रङ सपोर्ट जोन थियो, यो लेभलबाट चाहिँ एउटा राम्रो र्याली आएको थियो, फेरि यही लेभलबाट एउटा राम्रो र्याली आएको थियो र अहिले पनि यही लेभलमा आउन खोज्दैछ। यो जोनमा चाहिँ तपाईँले यो निलो लाइनमा चाहिँ निलो एउटा स्ट्रङ सपोर्ट जोन छ, 6500देखि 6600को लेभलमा चाहिँ तपाईँले म्यानुफ्याक्चरिङलाई चाहिँ एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है त। र त्यसै गरी तपाईँहरूलाई यदि नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ अथवा तपाईँहरूसँग चाहिँ खातामा भएको स्क्रिप्टहरूको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो विजय स्मार्ट ट्रेडर सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँहरू हामीसँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ मैले तपाईँहरूलाई यो मेरो 9811240193 मेरो वाट्सएप नम्बर, टेलिग्राम नम्बर हो, यसमा तपाईँहरूले कल गरेर बुझ्न सक्नुहुन्छ र हामीसँगै बसेर बजार टाइममा ट्रेडिङ गर्न चाहनुहुन्छ अथवा सेयर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा म्यासेज गर्नुहोला। र यसमा तपाईँहरू जोइन भइसकेपछि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ, तपाईँहरूको स्क्रिप्टको बारेमा एनालाइसिस हुनेछ र कुन स्क्रिप्टमा बाई गर्ने, कुन स्क्रिप्ट सेल गर्ने, कुन चाहिँ को टार्गेट हिट भयो त्यसको लागि एकदमै हेल्पफुल हुनेछ। यसमा चाहिँ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। 1000 मन्थलीको 1000 हो, त्यो ठुलो कुरो भएन, तपाईँहरूको लस हुनबाट बच्नु पऱ्यो, त्यो इम्पोर्टेन्ट कुरा हो। र यदि नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला। र अब हामी चाहिँ तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको चाहिँ एकचोटि हामी रिप्लाईतिर जाउँ है त। जस्तै एउटा सरले भन्नुभएको छ, जगदीश सरले गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. Good analysis sir, युएलएससीको detail analysis भन्नुभएको छ। युएलएससी हेरौँ है त, युएलएससीको डिटेल एनालाइसिस भन्नुभएको छ। युएलएससी चाहिँ जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल चाहिँ ब्रेकआउट गरेको थियो, हेर्नु त, जुन यो स्ट्रङ रेजिस्टेन्स एउटा कप एन्ड ह्यान्डल टाइपको क्यान्डल बनेको थियो, यहाँनिर एउटा कप बन्यो, एउटा ह्यान्डल बन्यो, यसलाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर चाहिँ माथि जाने चान्स एकदम हाई हुनेछ। तपाईँले 480को रेन्जतिर आयो भने बाइकको लागि हेर्नु होला, अथवा 480भन्दा माथि बस्नेसम्म चाहिँ युएलएससी चाहिँ होल्ड गर्नु होला। त भिएलयुसिएल एन्ड सर्वोत्तम भन्नुभएको छ, भिएलयुसिएलमा एकदमै राम्रो मुभ आउनेछ, भिएलयुसिएल छ भने होल्ड गर्नु होला। यो चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ फर्केको छ, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै यसरी यो ट्रेन्ड लाइनलाई टच गर्दै माथि गएको छ। यसको टार्गेट भनेको चाहिँ तपाईँले यो जोन लगभग 800को चाहिँ भिएलयुसिएललाई चाहिँ 800को टार्गेट राख्न सक्नुहुन्छ र यसमा चाहिँ 2 दिन भयो एकदम राम्रो भोल्युम आएको छ, भिएलयुसिएललाई तपाईँले 800को टार्गेट राख्न सक्नुहुन्छ है त। नमस्ते हजुर, गुड एनालाइसिस सर भन्नुभएको छ। मेरो प्रभु एचडिएचपिसी र अप्परमा फस्यो, अरू किन पैसा छैन भन्नु के गर्नु भन्नुभएको छ। प्रभु एचडिएचपिसी र अप्पर एकदम राम्रो स्क्रिप्ट, प्रभु एकदमै सस्तो छ, एचडिएचपिसी एकदमै सस्तो छ, अप्पर पनि एकदमै सस्तो छ। यो तिनटै स्क्रिप्टलाई तपाईँले अहिले एभरेज अथवा एभरेज गर्नको लागि अथवा अझै पनि तपाईँले एकदमै सस्तो छ, यसलाई अझै पनि बाइकको लागि हेर्न सक्नुहुन्छ है त। यो तिनवटा स्क्रिप्ट एकदमै बेस्ट स्क्रिप्ट छ, यसलाई तपाईँले एभरेजको लागि अथवा अझै पैसा चाहिँ यसमा लगानी गर्न सक्नुहुन्छ है त। नमस्ते हजुर, पिएमएलआई बाइजोन भन्नुभएको छ, पिएमएलआई हेरौँ है त। पिएमएलआई बाइजोन भन्नुभएको छ। पिएमएलआईको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ, 600 लगभग 540देखि 50को लेभल, यो रेन्जमा तपाईँले बाइकको लागि हेर्न सक्नुहुन्छ। अथवा यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, 570को लेभललाई ब्रेकआउट गर्यो भने पनि तपाईँले बाइकको लागि हेर्न सक्नुहुन्छ है त। आरएफपिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। आरएफपिएल अब एकदमै रिस्क हुन्छ है सर, यत्रो बढिसकेको छ हेर्नु त, यहाँबाट यत्रो स्विङ आइसकेको छ। अब तपाईँ यहाँनिर इन्ट्री गर्नुभयो भने एउटा करेक्सन आइदियो भने तपाईँ फस्न सक्ने चान्स एकदम हाई हुनेछ। यस्तो बढेको स्क्रिप्टभन्दा पनि तपाईँ नबढेको स्क्रिप्टहरूमा चाहिँ तपाईँले बाइकको लागि हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले युएमएचएल हेर्न सक्नुहुन्छ, युएमएचएलमा यसमा एकदम राम्रो होल्डिङ छ र के भएको छ त, यो ट्रेन लाइन तान्नु तलबाट यो ट्रेन लाइनबाट चाहिँ के भएको छ त, यो ट्रेन लाइनलाई टच गरेर माथि गयो, फेरि यो ट्रेन लाइनलाई टच गरेर माथि गयो, अहिले फेरि यही ट्रेन लाइनमा आउँदैछ। तपाईँले युएमएचएल हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को स्क्रिप्ट छ आरएचजिसिएल, राप्ती हाइड्रो छ, एकदमै राम्रो छ यो। यसले चाहिँ जुन पहिलाको यो हाई ब्रेक गरेको छ, अल टाइम हाई ब्रेक गरेर चाहिँ एउटा रिटेस्ट गरेर माथि जान खोज्दैछ। आरएचजिसिएल एकदमै राम्रो छ, तपाईँले यसको टार्गेट चाहिँ लगभग 550 अथवा 600को टार्गेट राख्न सक्नुहुन्छ। आरएचजिसिएल बाइकको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ तामुर छ, तामुरले पनि एउटा यो स्ट्रङ रेजिस्टेन्सको चाहिँ एउटा ब्रेकआउट जस्तो लेभलमा चाहिँ तामुरलाई हेर्न सक्नुहुन्छ। यदि यो लेभल ब्रेकआउट गर्यो भने यसमा एकदमै स्ट्रङ मुभ आउनेछ, लगभग 700को टार्गेट हुनेछ। यस्तो स्क्रिप्टहरूमा चाहिँ तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। एनआरएन ब्रेकआउट गर्न सकिन्छ भन्नुभएको छ। एनआरएन अहिले एउटा स्ट्रङ रेजिस्टेन्स लेभलमा छ। यदि 1120 अथवा 30को लेभल चाहिँ यो रेन्ज चाहिँ ब्रेकआउट गर्यो भने एनआरएनमा पनि एकदमै राम्रो मुभ आउनेछ है त। एनआरएनमा एकदमै राम्रो मुभ आउनेछ। यसको चाहिँ एउटा यो पोल जति छ त्यति नै यसको टार्गेट हुनेछ। यसको टार्गेट भनेको तपाईँले लगभग 1360देखि 70को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। त्यो 1120देखि 30को लेभल ब्रेकआउट गऱ्यो भने एनआरएनमा चाहिँ तपाईँले 1170 80को अथवा 50को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ त। एनआरएन एकदमै राम्रो छ है त। गुरु हाथवेको फुल एनालाइसिस गरिदिनु न भन्नुभएको छ। हाथवे हेरौँ है त। हाथवे अहिले यो लेभलसम्म आउने चान्स एकदमै हाई छ है त। यो लेभल भनेको चाहिँ 1350को लेभलसम्म आउने चान्स हुनेछ। 1350को रेन्जतिर आयो भने तपाईँले बाइको लागि। सर सिएचएल किन्दा कस्तो हुन्छ भन्नुभएको छ। सिएचएल हेरौँ है त। छ्याङ्दीमा यसमा राइटको न्युज छ। यसमा चाहिँ तपाईँले 400को रेन्जतिर पाउनुभयो भने बाइको लागि हेर्न सक्नुहुन्छ, अथवा यदि छ्याङ्दीले 435को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने तपाईँले सिएचएलमा इन्ट्री गर्न एकदमै बेस्ट हुनेछ है त। आरएफपिएल हेरिदिनु भन्नुभएको छ, मैले भर्खरै भनिहालेँ आरएफपिएल। डिएचपिएल कस्तो स्टक हो भन्नुभएको छ। डिएचपिएलमा एकदमै राम्रो मुभ आइरहेको छ। तपाईँले डिएचपिएल चाहिँ यदि खातामा छ भने होल्ड गर्नु होला। यो रेन्ज 310 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला र यदि 310को रेन्जतिर आयो भने बाइको लागि हेर्नु होला। अहिले बाइको लागि यो धेरै माथि गइसकेको छ है त। पिआरएफएल एन्ड जिएफसिएल के गर्ने होला? फाइनेन्समा करेक्सन आइरहेको छ, प्रफिट बुकको लागि हेर्नु होला। एएचएल एन्ड बिजिडब्लुटी भन्नुभएको छ। एएचएल एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। यो लेभल चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। यसलाई चाहिँ रिटेस्ट गर्न आउन खोज्दैछ। 725 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। भगवती भन्नुभएको छ। भगवती चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभल 980को लेभलभन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यदि 980 भन्दा तल आयो भने चाहिँ फेरि यसमा तल आउने चान्स हुन्छ, अथवा प्रफिट बुक अथवा स्टप लसको लागि हेर्नु होला। यसको टार्गेट भनेको 1080को लेभल हुनेछ। 1080को लेभललाई ब्रेकआउट गऱ्यो भने यो 1200सम्म जान सक्छ है त। एसएसएचएलमा तपाईँले बाइको लागि हेर्न सक्नुहुन्छ। ब्याङ्किङको जस्तै एकुमुलेसन लाइफ इन्सुरेन्समा छ या छैन प्लिज क्लियर गरिदिनु भन्नुभएको छ। लाइफ इन्सुरेन्समा पनि एकुमुलेसन भइरहेको छ। एलआइएफई लाइफ इन्सुरेन्समा पनि एकदमै एकुमुलेसन भइरहेको छ। तपाईँले जस्तै आरएनएलआई एसएनएलआई यिनीहरूको ब्रोकर होल्डिङ हेर्नुभयो भने यसमा एकदमै एकुमुलेसन भइरहेको छ। एचआरएल राइट कहिले आउँछ होला, 1000 पुग्ला र भन्नुभएको छ। एचआरएल भन्नुभएको छ। एचआरएल 833को लेभलमा छ। एचआरएल 1000 पुग्नको लागि बजार बढ्न पऱ्यो सर, त्यही त हो नि। एएचपिसी हेरिदिनु न सर भन्नुभएको छ। एएचपिसी लगभग 260को रेन्जसम्म आउन सक्छ है। 260को रेन्जसम्म आउन सक्छ। यदि खातामा छ भने 260 भन्दा माथि होल्ड गर्नु होला है त। एएचपिसी एन्ड युएमएचएलको सेलिङ टार्गेट कति होला भन्नुभएको छ। एएचपिसीको सेलिङ टार्गेट भनेको चाहिँ तपाईँले फर्स्ट टार्गेट चाहिँ लगभग 300को चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। युएमएचएल अर्को कुन भन्नुभएको छ? युएमएचएलको सेलिङ टार्गेट भनेको चाहिँ तपाईँले युएमएचएलको सेलिङ टार्गेट भनेको चाहिँ 380को चाहिँ सेलिङ टार्गेट हुनेछ है त। एनआरएम हेर्नु न, एनआरएममा तपाईँले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। पिएफएल प्रफिट छ भने बुकको लागि हेर्नु होला। एमसिएचएल टार्गेट, एमसिएचएलको टार्गेट भनेको चाहिँ तपाईँले एमसिएचएल चाहिँ एउटा यो स्ट्रङ सपोर्ट जोन छ 560। एमसिएचएल चाहिँ तपाईँले 560को रेन्जमा आयो भने बाइको लागि हेर्नु होला, अथवा 560 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। बिएफसी 811को बाई सेल अर होल्ड भन्नुभएको छ। बिएफसी प्रफिट बुक गर्नु होला है। बिएफसी सिएचएल एमएमकेजिएल तामुर टार्गेट भन्नुभएको छ। सिएचएल तपाईँले स्ट्रङ छ, होल्ड गर्नु होला। एमएमकेजिएल होल्ड गर्नु होला। तामुर एकदम बेस्ट ठाउँमा छ। जस्तै सिएचएलको टार्गेट भन्नुभएको छ। सिएचएलको टार्गेट भनेको 440 फर्स्ट टार्गेट। त्यसै गरी एमएमकेजिएलको यसको टार्गेट हिट भइसकेको छ। एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यसमा पुगेर बजार के लेभलमा करेक्सन आउन खोजेको जस्तो देखिन्छ। तपाईँले प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ र तामुर एकदम बेस्ट छ, बाइको लागि हेर्न सक्नुहुन्छ। सर एनजिपिएल बिफोर राइट 545मा बाई छ, please post right price adjust सेयरको selling John भनिदिनुहोस् न, सेलर होल्ड भन्नुभएको छ। एनजिपिएल भन्नुभएको छ है त। एनजिपिएल तपाईँसँग यदि खातामा छ भने तपाईँले यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्ज लगभग लगभग 280 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एनजिपिएल होल्ड गर्नु होला है त। 280बाट फर्किने चान्स एकदमै धेरै छ। जोशी टार्गेट भन्नुभएको छ। जोशी सधैँ सर्किट लागिरहेको छ सर, यसमा खेलाडी लागेको छ, तपाईँले प्रफिटको लागि हेर्न सक्नुहुन्छ। सर डिएचपिएल अब के हुन्छ भन्नुभएको छ। डिएचपिएल 310 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यो अझै यसको टार्गेट एकदमै माथि हुनेछ। तपाईँले लगभग 370 अथवा 75को लेभलसम्म यो जाने चान्स छ। त्यो लेभलमा चाहिँ प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूलाई यदि हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो वाट्सएप अथवा टेलिग्राम नम्बर हो, यसमा कल गरेर बुझ्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। त्यसैले हाम्रो यो टेलिग्राम अथवा वाट्सएप नम्बरमा डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। र फेरि हामी एकचोटि नेप्सेतिर जाउँ है त। नेप्सेमा यहाँ तिनवटा तपाईँहरूले देख्न सक्नुहुन्छ, तिनवटा ट्रेन्ड लाइन छ। एउटा स्ट्रङ रेजिस्टेन्स लेभलको ट्रेन्ड लाइन छ, यो रेजिस्टेन्स लेभल छ, एउटा स्ट्रङ रेजिस्टेन्स लेभल 2780को लेभल, बारम्बार यही लेभलमा टच गर्दै बजार तल झरेको छ। अर्को छ एउटा रातो लाइन, यो लाइनको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ तपाईँले 2730को लेभल छ र आज त्यही रातो लाइनलाई छोएर चाहिँ फर्किन खोजेको हो कि जस्तो गरेको छ। हेरौँ सन्डेको बजारले कस्तो रियाक्ट गरिन्छ। र अर्को रहेको छ पहेँलो लाइन, यो भनेको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन 2700को लेभल। पहेँलो लाइन कि त पहेँलो लाइनबाट फर्किने चान्स हाई छ कि त रातो लाइनबाट फर्किने चान्स हाई छ, त्यो बजारले डिसाइड गर्छ। जबसम्म 2700देखि 2730को लेभलमा बस्छ तबसम्म आत्तिनु पर्दैन, त्यस्तो आत्तिहाल्नु पनि केही छैन। त्यसैले अहिले वेट एन्ड वाचमै बस्दा राम्रो हुनेछ। र सस्तो स्क्रिप्टहरू अथवा जुन कुन कुन स्क्रिप्टहरूमा चाहिँ एकुमुलेसन भइरहेको छ त्यो स्क्रिप्टहरूमा चाहिँ तपाईँहरूले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टरहरूमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, जस्तै हाइड्रोपावरहरू, मिड क्याप अथवा लार्ज क्यापको स्टकहरू, अलि सस्तो स्क्रिप्टहरू र खेलाडी लागेको स्क्रिप्टहरूमा तपाईँले ब्रोकर एनालाइसिस गरेर बाइको लागि हेर्न सक्नुहुन्छ। त्यस्तो स्क्रिप्टहरूमा एकुमुलेसन गर्न सक्नुहुन्छ। र यदि 2780लाई चाहिँ जुन दिन ब्रेकआउट गर्छ त्यो दिन हामी एकदम स्ट्रङ बाइको लागि हेर्नेछौँ। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि हामी भोलि तपाईँहरूको कमेन्टको चाहिँ रिप्लाई गर्नेछौँ र फेरि हामी केही वाचलिस्टहरू लिएर आउनेछौँ है त।